सरर बतासै चल्यो पाल्पाको ला ला ला। यो भित्र चाहिँ खै चिन्डोहरू के के सजाइराखेको हो खोलाभित्र, सायद यहाँको घरकोले होला है। हेलो, हाई, नमस्ते, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई भन्दै म चाहिँ आज पनि जङ्गल आएको छु। जङ्गल आएको छु भन्दा पनि यो के हो त यो, ल भन्नुहोस् त। सिलाम है, सिलामको पात हो यो चाहिँ। एक झोला यहाँ टिपेको छु, अर्कोमा भरिएपछि यसमा पनि लगाइराखेको छु है। म चाहिँ आज चाहिँ यहाँ गाउँको मकैबारीतिर सिलाम टिप्नु आएको भन्दा पनि यही च्याउको जङ्गल मुनिको गाउँतिर हो भनेर त्यो सिलाम टिपिहिँदा त मतलब घामले पोलेर है, घामले पोलेर टाउको दुखेर भिडियो बनाउनै मन लागेन। अनि त्यहाँबाट चाहिँ यो मुनि चाहिँ त्यस्तो गाउँ त छैन, तर उतापट्टि पनि जङ्गल, यतापट्टि पनि जङ्गल, यो बिचबिचमा चाहिँ लाइनै घर रहेछ क्या, घर छ क्या, गाउँले घर। अनि तिनीहरूको मकैबारीतिर पसेर यति सिलाम टिपेँ, अनि चाहिँ यता जङ्गल छिरेको। अनि जङ्गल छिर्दा चाहिँ मैले चाहिँ भिडियो सुरु गरी पठाएँ है। अनि अब चेउ त खै छ कि छैन, त्यही पनि यस्तो जङ्गल जङ्गल गएर यसरी यताबाट तल झर्नु पर्यो भनेर चाहिँ सोच्दैछु। यतापट्टि पनि अनकन्टार जङ्गलै छ, उतापट्टि पनि अनकन्टार जङ्गलै छ, बिचमा गाउँ छ, घर छ। यो लाइनै रहेछ, माथिसम्म पुगेँ है, लाइनै छ। या कस्तो गर्मी भएर है। अनि के एउटा कुरो यहाँ मेरो दाग दबाई लगाइदिएको कालो भइरहेछ है। अनि के यो सिलाम चाहिँ अब मैले चाहिँ टिप्नु छोडेको थिएँ नि त, टिप्दिनँ थिएँ मैले। मेरो कौसी बारीमा पनि सिलाम पलाएर होइन, त्यसलै पुगिहाल्छ, पोहोरको त खाइसकेको छैन, त्यो नुनमा राखेको त पोहोरको सालको कस्तो बोल्नु भने खोकी लागिराखेको, पोहोरको सालको त्यत्तिकै छ नि त अझै बाँकी। अनि नटिप्नु पऱ्यो यसपालि त, मान्छेको मकैबारीतिर छिरेर सिलाम भनेको त हुनु त उनीहरू गाउँतिर त अब जे पनि धेरै भयो भने सस्तो हुन्छ नि होइन। अब बजारभित्र चाहिँ अब चिज हुन्छ जे पनि होइन, यो सिलामको पात। अनि अस्तिको दिन त मेरो सासु आमाले धुमधाम किम्ची बनाउँदै रहेछ क्या सिलामको। अनि कहाँबाट ल्याएको भन्छु त, एक झोला किनेछ। अनि किनेको 6 युआन है, चाइनिज 6 युआन आधा केजीको, आधा केजी सिलामको मुन्टा पातको, अलिक ठुलो ठुलो पात चाहिँ यस्तै ठुलो ठुलोलाई चाहिँ त्यो बेरेर खाने बनाउनुलाई ठुलो ठुलो छुट्टै राख्छ होइन। 10 रुपियाँ मुठा लिन्छ, खै कतिवटा हुन्छ हौ मलाई चाहिँ याद छैन। 10 रुपियाँ यहाँको 10 युआन मुठा लिन्छ। अनि अरू चाहिँ यस्तै जुन यो छ नि, यो चाहिँ यस्तै चाहिँ मेरो सासु आमाले त्यो मुन्टा पातहरू सबै क्या, ठुलो सानो सबै, ठुलो ठुलो त पक्कै पनि त मुठा पारेर बेचिहाल्छ होइन, त्यो बेरेर खाने बनाउनुलाई। यो मसिनोहरू मुन्टाहरू त्यो चाहिँ के भन्छ 6 युएनले 6 युएन आधा केजीको किनेर ल्याएछ। अनि मैले चाहिँ भनेको किन किनिराखेको, अनि मलाई भने म ल्याइदिइहाल्थेँ नि, म त पोहोरकै छ त के टिप्नु भनेर टिप्नु छोडेको, नटिपेको भनेको त। अनि छ भने लिएन अनि 6 युएन 6 युएन आधा केजीको भन्छ, किनभने यहाँ चाहिँ आधा केजीको सिस्टमले बेच्छ क्या। हाम्रो नेपालतिर चाहिँ अब केजीको सिस्टमले बेच्छ होइन, यहाँ चाहिँ आधा केजीको सिस्टमले बेच्छ क्या जे पनि। 6 युएन आधा केजीको भन्नुहुन्छ। हो ल ल म जाँदा ल्याइदिन्छु है भनेर यहाँ मकैबारीतिर छिरेँ। त्यसपछि चाहिँ उतापट्टिको जङ्गल जाउँ कि यतापट्टिको जङ्गल छिरौँ भने अब जता यता फर्क्यो जङ्गल उता फर्क्यो जङ्गल है। अनि म चाहिँ यतै छिरिदिएको, किनभने यता पनि चिन्छु, यहाँबाट यस्तो गएर उताबाट तल झरेर जानु पर्यो भनेर चाहिँ म चाहिँ यहाँ जङ्गलभित्र छिरेर बिसाएँ। यहाँ यसरी बिसाइरहेको छु शीतलमा, पानी पिएँ है, अनि भिडियो सुरु गरेको। तल त्यो मकैबारीतिर त घाम लागेर घाम छ नि त, त्यस्तो कडा त छैन, भरै चाहिँ पानी पर्छ कि भोलि पनि एकदम हेभी पानी देखाइराखेको छ। अनि घामले त आँखै देखिनँ क्या, अनि भिडियो बनाउनै मन लागेन। त्यहाँबाट यहाँ आएँ, यहाँ मुनिबाट उकालो चढेर यता उँभो आएँ, अनि यहाँ बिसाएर चाहिँ पानी सानी खाएँ। अनि चाहिँ यहाँ त शीतल छ नि त, अनि भिडियो सुरु गरेको है त। ल अब चाहिँ म यताबाट जान्छु, कहाँ पुग्छु। भिडियो बनाउने मुड चल्यो भने बनाइहाल्छु, मुड चलेन भने यतिकै है त। ल है ल, अब म चाहिँ हिँडेँ नि त है। अब जङ्गल जङ्गल हिँडेँ। मेरो झोला बोकाइ हेर्नुहोस् है, यहाँ झोला बोकाइ हेर्नुहोस्। अनि दुईजना साथीहरू आएको छन्, तर उनीहरू यतापट्टिको जङ्गलमा होला, यतापट्टिकोमा मैले कन्ट्याक्ट गरेको छुइनँ। मभन्दा अगाडि आएको छन् दुईजना केटोहरू। उनीहरू चाहिँ यहाँको चिनियाहरू होइन, घुम्नु आएको चिनियाहरू। अनि अलिक अगाडि पठाइदिएको, यस्तो यस्तो उसमा चढेर गाडीमा जाऊ है भनेर, म एकछिनमा कन्ट्याक्ट गरौँला भनेर, किनभने म चाहिँ सिलाम टिप्नुलाई के डुली बस्नु न त्यहाँ जङ्गलभरि च्याउ खोज्ने रे क्या उनीहरू पनि। यता साउथ चाइनाबाट आएकाहरू हिजो आइपुगेका। अनि यहाँबाट चाहिँ म चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो बेकारमा। तल बाटो निस्केरै जाउँ कि के हो? यो उता यो उता यो उता जान्छु न त। अहिले चाहिँ यहाँ यो सल्लाघारीमा पलाउने च्याउ चाहिँ अहिले पलाएको छैन क्या, त्यही भएर सल्लाघारी चाहिँ नडुल्दा हुन्छ। तर माथि माथि त फेरि पाउँछ नि, सल्लाघारी मात्र छैन नि, माथि माथि फेरि अर्को त ठुलो ठुलो च्याउ पाउने जङ्गल छ नि त। म चाहिँ यता जाउँ भनेको, बाटो पो कस्तो छ नि। सिरिरी बतासे। के देख्दैछु म, के देख्दैछु? यो त खाने च्याउ हो त, लग्नु कि नलग्नु? मान्छेहरू खोज्नु थालिसक्यो क्या यहाँतिर पनि, कि यहाँ अरू च्याउ पनि आउँछ। खोताल खोताल पारेको छ त भाइ। ए ए ए ए ए हे, कहाँ नआउनु नि अनि, यो त खाने च्याउ हो नि त। आय आय आय, ल त्यतिकै मान्छेले यहाँ खोताल फाताल पार्छ त। मान्छे त जहाँ पनि पुगेका हुन्छन्। मेरो च्याउ बोक्ने झोला निकाल्नै पर्यो, मैले चाहिँ ननिकालेको थिएँ, यहाँ पछाडिबाट निकाल्छु ल। नपत्याउने खोलाले बगाउँछ भनेको यस्तो हो। ए खतरा च्याउ पो लडिराखेको। मेरो च्याउ बोक्ने झोला त निकाल्नै पर्यो नि। यो है मेरो च्याउ बोक्ने झोला चाहिँ। ल पाल्पाको ल त नि च्याउ त मान्छेलाई थाहा हुन्छ क्या च्याउ कहाँ छ भन्ने चाहिँ। म चाहिँ यहाँतिर चाहिँ छैन होला भन्दै यतातिर लाग्नु खोज्दै थिएँ। अब देखेँ, एकछिन हिँड्नु पऱ्यो, बा भेटिहाल्छु कि अरू पनि। च्याउ त यस्तो परेर बसिराखेका, च्याउ पनि थरी थरीको पाउने के क्या, एउटै खाले च्याउ पाए पो। एउटा कुरो यो खान्छ क्या मेरो सासूले, यसको मिठो अचार जस्तो बनाउनुहुन्छ, लगिदिनु पो पर्यो। यो के यो दुधे हो, त्यही तिते जस्तै यिनीहरूले खान्छ क्या। किम्ची जस्तो बनाएर कस्तो मिठो बनाउँछन्। म चाहिँ यहाँबाट यता रोड छ नि त, यता देखिहालेँ क्या। यो चाहिँ यहाँ चाहिँ यो यहाँ रोड हो नि त, तर यो चाहिँ गाउँले रोड हो क्या, त्यस्तो गाडी प्याक प्याक नहुने, त्यही भएर यहाँको चाहिँ फोहोर मान्दैनन्। यो पनि हो यी। ल है त, यी चिन्नुहुन्छ त कोहीले? ल हेर्नुहोस्, यहाँ राखेँ, यो चाहिँ तितो हुन्छ। आइ आइ आइ, यहाँतिर ओखर हेर्नु त, यो ओखर आम्मामा टिप्नुपर्छ। यो भित्र चाहिँ पानी, यो चाहिँ यहाँको खोल्सो हो। म चाहिँ यहाँ बसिरहेको छु, यताबाट छिरेर यसरी बसिरहेको छु है म चाहिँ। ए साह्रै उस नै देख्छ। म चाहिँ यहाँ आइपुगेको छु है, मुनि चाहिँ गाउँ। म चाहिँ यो पारीको जङ्गलतिर थिएँ यता। अर्को मेरो डरलाग्दो अनकन्टर जङ्गल चाहिँ यो माथि यता, यो बाटो सबै जङ्गलै छ यिनीहरू, ठुलो छ क्या जङ्गल, हिँड्नै भ्याउँदैन। अनि यो मुनि चाहिँ गाउँ छ यसरी। यो तलतिर अलिक माथि मकै बारीमा टिपेको मैले चाहिँ यो सिलाम। अनि सिलाम म चाहिँ अनि यो तलबाट बाटो बाटो जाँदा पनि हुन्थ्यो, अनि शीतल शीतल जानु पऱ्यो भनेर यहाँ उक्लिएर यहाँ जङ्गल जङ्गल एउटा गएर चाहिँ ठ्याक्क रोड निस्कन्छु। अनि मेरो दुईजना साथी पनि यता यही जङ्गलमा माथिबाट ओह्रालो झर्दैछन् रे भनेर चाहिँ म यता आएको। अब पछि सल्लाहमा पलाउने च्याउ यहाँभरि पलाउँछ हो, अनि यो रुखको ठुटा ठुटा पलाउनेहरू यताभरि पलाउँछ। भक्कु यो मुनि गाउँ छ, तर यिनीहरूलाई वास्तै छैन। के च्याउ हो यो, खाने हो कि नखाने च्याउ हो भन्दा नि के हो? च्याउ त च्याउ नै रहेछ। म त ठ्याक्कै यो सल्लाहमा पलाउने च्याउ जस्तै रङको देखेर आएको। मेरो लट्ठी त कहाँ छोडिराखेँ राखेँ बिर्सेँ। यो नखाने च्याउहरू हो बा, खानै हो कि चिने पो म त, चिनेको चिनेको मात्रै लग्छु नि त म त, नचिनेको त के लग्नु भनेर। ठ्याक्कै त्यही रङको पलाउँछ कि यहाँ सल्लाहमा पलाउने, सल्लाह घारीमा पलाउने चाहिँ हो नि त।
असिन पसिन हुँदै हिँड्दै शीतल त शीतल नै छ। भोलि चाहिँ हेभी रेन भनिराखेको छ। कस्तो हुन्छ भरे त्यतिकै हट्ने हो कि है। आज पनि भनिराखेको छ, सावर देखाइरहेछ, तर बेलुका होला। यहाँभरि चेउ आउँछ नि यो माथितिर पुरा। चेउ नआउने जङ्गल चाहिँ छँदै छैन क्या, थरी थरीका च्याउहरू। अनि यिनीहरू लत्तर पत्तर सबै चिल्लै बनाउँछ त यो झ्यासहरू त। ओहो बाटो त मेरो लौरो कहाँ बिर्सिराखेँ। यो चाहिँ बाटै हो कि, तर अहिले चाहिँ च्याउ पलाएको छैन यहाँतिर, त्यही भएर यस्तो भइरहेको छन्। ल यो जाने पनि यता जानु भनेको त योबाट जानु पर्यो त। यो त फेरि बाटो अप्ठ्यारो होला यो परतिरबाट। रहर एउटा जङ्गल डुल्ने। म त ओह्रालो झर्ने हो। यस्तो पो छ त यी च्याउ त। च्याउ भन्दा पनि आज त म त स्पेसल त्यही सिलामको पातको लागि मात्रै आएको। अब सिलामको पात पनि यही ठाउँमा होइन, अनि च्याउ भएको जङ्गल पनि यतै परेर मात्रै यसो अलिअलि जङ्गल छिरी पठाएको। खासमा मैले चाहिँ अनि च्याउ खोजौँला, म च्याउमा आयो भने सिधै जङ्गलै छिर्छु नि त। आज त मकैबारीतिर छिरेँ। आउनु साथै घामले त कस्तो रिङ्गटै लगाइदियो नि त है। त्यही भएर म चाहिँ यतिकै फर्किँदैछु। ए झोलामा यहाँ सिलाम बोकिराखेको छु गर्दै यसरी जाँदैछु। छ्या यो मैले लट्ठी कहाँ छोडेँ है बिर्सेँ। यो माकुराको जाला फटाउँदै हिँड्नुहुन्थ्यो नि। यस्तो जङ्गलतिर एक्लै कराउँदै हिँड्छु है म। कहिले त म आफूले आफैलाई माया पो लाग्छ, ठाउँ यसो ठाउँ हेर्छु है, यस्तो ठाउँहरू हेर्छु अनि एक्लै कराउँदै हिँड्छु, बोल्दै हिँड्छु भनेर। साथी भएको भए सायद यस्तो हुँदैन थियो होला, साथीसँग हिँड्थेँ होला जस्तो लाग्छ क्या। साथीहरू त छन् नि, अनि जङ्गल जानै नमान्ने, काली हुन्छु, चिटिक्क परेर बस्नु हिँड्नु खोज्ने मात्रै छ साथीहरू, के गर्नु। ल म चाहिँ झर्दैछु ल। आजको मेरो चाहिँ हो है, म चाहिँ यहाँ मुनि चाहिँ रोड हो नि त, यहाँ रोड आइसकेको। अब चाहिँ यहाँ चाहिँ रोड हो, तर यो दुईजनाले मलाई यहाँ पर्खी भन्छ हौ, रोड साइडमा पर्खी हामी आउँदैछु भन्छ र पर्खिराखेको है, कति बेला आइपुग्ने हो। सरासर जानु पर्यो भनेको त अल्छी लागेको बेलामा पर्खनु लगाएर हौ, पर्खनु लगाएर। भुस्नाहरू हेर्नु न, मेरो क्यामेरालाई पनि आँखा जस्तै देख्छ कि क्या, त्यहाँतिर पनि जाँदैछ। उयो कस्तो बोरिङ बनायो नि हो।
看，这都接啊，
就是没有了，你都当当宝贝；有了就不行了。
मैले चाहिँ साथी चाहिँ भेटाएँ कि आइपुगेँ बल्ल बल्ल। यहाँ म चाहिँ यहाँ पर्खिराखेको नि त।
那卖相不好，
अनि यो चेउ हेर्नु है त, हेर्दा राम्रो छ त, तर यो चेउ खान्छ, मिठो चेउ रे यो यिनीहरू।
不好接，他都给扔。现在，以前刚开始，对。
मैले टिपी हिँडेको चाहिँ देखेको थिएँ होइन, सोधेको पनि थिएँ।
यिनीहरूले पनि टिपेछ क्या। अनि मैले चाहिँ फालिदिएको यहाँ।
这两年捡蘑菇捡的，反正捡多了，就像这样式儿就有点看 不上眼。
यिनीहरू चाहिँ खान्छ, राम्रै छ, तर मैले चाहिँ फालिदिएको। म चाहिँ राम्रो राम्रो मात्र टिप्ने नि त हो।
能看上眼的还是捡。
यहाँ म चाहिँ अनि ब्रेड खाँदैछु है। यिन दुईलाई त खै देखाउनु कि नदेखाउनु, सोध्नु पनि अप्ठ्यारो लाग्छ है। यिन दुईको ब्रेड ल्याएको रहेछ, खाइदिँदैछु ल। अनि यो चाहिँ जस्मिन टी, जस्मिनको चिया हो।
格力，好，flower。
चमेली, चमेलीको चिया।
这是给谁拍的？
You think वा पुचुदाउ।
它就是
ल हामीले चाहिँ यहाँ यो च्याउलाई चाहिँ माया मारिराख्यो, फालिराख्यो।
没有，这都是缝死了，这都缝死不用了。
अनि दुईजना साथी
这缝死不用了，完了这个还有就是，这是慢慢沉进去的。
कामा
Inside have water.
अबुई यो भित्र त यस्तो धन्द्रा पो रहेछ त।
手有点跳离。
यहाँतिर हिँड्छु म है।
没有这个。
अब हामी चाहिँ हिँडेको ल, हामी चाहिँ अब गएको ल। चेउ अलिकति, अनि यहाँ के भन्छ सिलामको पात बोकेर म चाहिँ हिँडेको। अब रोड छ नि त, हल्लाले केही सुन्दैन होला। यतिमै बाई बाई भने ल। Have a good day all, bye bye.